你别笑。
किन हानेको?
कति लाटोको जस्तो काम गरिरहेको त।
अनि तिमीले आएर गर्दैछ र?
मलाई भेट त म गरिदिन्छु।
हेर न बिहे गर्नेको थुत्न।
दादा।
अरे कता हो सोल्टिने? अरे सोल्टिने मसँग बोल्न नि के भाउ आएको?
है, तैँले शीतलको हात किन समातिस्?
यो झक्कु दादाको एरिया हो, जे चल्छ झक्कु दादाको चल्छ।
दादा ठोक्दियो।
यसकी मा।
दादा मऱ्यो के हो दादा?
होइन, यो घाम पनि कति लागेको, चर्को चर्को घाममा एकछिन गाउँतिर जाउँ भनेको घाम पो लागिरहेछ, एकछिन बस्नै पर्ला जस्तो छ। ल ए चुरोट खानु मन त लागेको थियो, कता हालेछु है चुरोट पनि। ए बिरे,
हजुर बुवा,
कति गेम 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 खेलिरहेको छु, यहाँ छु एकछिन।
भन्नु बुवा।
मलाई चुरोट त मेरो बिस्तारामा बिर्सिया जस्तो छ, कहिले लिएर आछ
या बुढोले पनि कति काम गराउनुहुन्छ भने।
जान लिएर म खाएर गाउँतिर जानुपर्ने छ। अनि सुन, तल मकै गोर्नु छ, मकै गोर्नु जाने, म तल एकछिन सुखीरामको घरसम्म जानु छ, पैसा झार्न।
ए सक्दिनँ म, आफै गएर गर्नु, बहिनीलाई पठाउनु न, सबै काम मैले जति गर्ने हो सबै।
बत्रा बोल्छस् डाम्रा, छिटो जानुपर्ने छ, म पैसा झार्न। धेरै गर्ने गर्ने होइन है, मलाई कति ऊ भइरहेछ, प्रेसर भइरहेछ, तँलाई थाहा छ। म चुरोट खान्छु। हुन त सुनिस् नि मकै गोर्नु छ भनेर, तँलाई केही भन्नु छ भने भन् डाम्रा।
खै बुवा मलाई 1000 रुपियाँ दिनु त।
कहाँ छ मसँग 1000 रुपियाँ? हिजो भर्खर 10,000 दियो, कहाँ फालिस् त्यो पैसा?
अनि आजभोलि 10,000ले के आउँछ भने? एक जोड जुत्ता किन्ने साथीभाइसँग बसेर नास्ता खाँदा खाँदै सबै पैसा सक्यो नि।
एक दिनमा 10,000 सकियो भन्छस्, अनि भोलि बिहा गरेपछि केले पाल्छस् दुई छोराछोरी?
ए पालिहाल्छु नि, आफ्नो हात खुट्टा छ।
पाल्छस्, बुढाबुढी बाउलाई दुःख दिने जानेछस्।
ए मर्छ नि बुढा यस्तै चुरोट खायो भने त।
अब डाँडा पारीको काम भइसक्यो, मान्छे घरले जा जा भनिरहेछ, वनले आ आ भनेर कहाँ भन्नुहोस्, भोलि म जस्तो त हुने होइनस्, त्यसपछि थाहा पाउँछ। म भएको जानु पर्ला। छोरी कता गयो? ए छोरी,
हजुर बुवा।
अनि म गाउँतिर जान लाग्छु, खानासाना पकाइराख्नु ल।
हजुर बुवा।
ल त म गएँ। अनि त दामरालाई भनेको छु तल मकै गर्ने भनेको छु, त्यो मकै गरिस् है।
ए जाँदिनँ म, आफै गर्नु। खुरुक्क 1000 रुपियाँ दिने भए दिनु, होइन भने धेरै नकराउनु।
अहिले लाउटीले दिन्छु, अहिले फेरि कता पैसा मागिरहेको छु भने पहिला त्यो काम गर, म गएँ ल।
ए बुवा 1000 रुपियाँ दिनु के?
दाइ ल त पँधेर गएर एक जर्किन पानी लिएर आइज।
ए जाँदैन म, आफै गएर।
म फेरि त खाना आउनु लागेको छु के।
जान त अनि लिएर आ पानी।
पक अहिले खालास भात।
सुखीराम, ए सुखीराम, सुखीराम।
हजुर। ए काका पो, नमस्ते।
नमस्ते नमस्ते। सुखीराम गए त?
ए बाबा त एक्कासी बिरामी भएर दाइले हस्पिटल पो लगेर जानुभएको छ त काका।
ए हो र, कहिले बिरामी भयो त्यो मान्छे?
हिजोदेखि बिरामी हुनुभएको थियो, ज्वरो अलि धेरै आइरहेको थियो, त्यही भएर हस्पिटल लगेर जानुभएको छ।
ज्वरो त आएछ, तर तेरो बाउले 2 लाख ऋण ल्याएको थियो, त्यो अहिलेसम्म दिने थाहा छैन। ब्याज जोड्दाखेरि 10 लाख पुगिसक्यो। त्यो पनि त जन्मिँदाखेरि हस्पिटल ल्याउँदा तेरो आमालाई उपचार गर्दाखेरि सबै टोटल अहिले 10 लाख भइसक्यो। कहिले तिर्ने तिमीहरू?
तिर्न त मन थियो नि काका, तर के गर्नु, हाम्रो परिवारलाई गरिबीले कहिले छोड्ने भएन। सायद हाम्रो भाग्यमा खोट लेखेको छ होला काका।
भाग्यको खेल होइन, भाग्य आफैको नि हो। यहाँ बसेर मात्र हल्लै खेलेर हुन्न, देश विदेशमा जाने हो कमाउनको लागि। अब सानो छैनस्, तैँले कमाएर पनि त तिर्न सक्छस् नि।
जान त मन थियो नि काका, तर नेपालमै बसेर धेरै पढेर के गर्ने सोच छ।
नेपालको भर नपर, नेपाल भनेको यस्तै हो। विदेशबाट मान्छेहरूले कति पैसा पाट पाट कमाएर पठाउँछन्। बरु जान्छस् भने भन्, के सहयोग गर्नुपर्ने म गर्नुला।
अब खै काका कस्तो हुन्छ, अब बुवा उता त्यत्रो थला पर्नु भएको छ, घरमा पनि कोही छैन, उताबाट बुवाहरू आइसकेपछि कुरा गरौँला नि।
बुवा आएपछि सरसल्लाह गर्ने, विदेश जान्छु भन्ने, विदेश जाने हो भने चाहिँ के सहयोग गर्नुपर्ने मैले गर्छु है।
हुन्छ काका।
ल म अहिले लागेँ, बुवालाई भनेस् पैसा सैसा अब यस्तो यस्तो आउनुभएको थियो भनी फालिआउनु भएको छ, अब विदेशतिर गएर कमाएर तिर्छु बुवा भनिस्। सुन केटा, अब भोलि मकै गर्न जान्छ, बिहानै आइस है।
हुन्छ काका।
ल म गएँ अब।
दाइ अप्सरा कहाँ छे?
होइन है छुचुन्जी, त्यो तारा चाहिँ कहिलेदेखि भयो म?
अप्सरा के गर्दैछे?
नै त्यत्तिकै। आउनु यहाँ बस। ल ल।
हेर्न अप्सरा, तेरो दादालाई अप्सरा खै भनेको, अन्त छुच्चीको दादा कहिलेदेखि भए भन्नुभयो। साथीको दाइलाई दाइ नभनेर के भन्छन् त, आफै भन् त।
मेरो दाइले त मन पर्यो होला नि। होइन के हो, भाउजू भन्नुपर्छ क्या हो?
हे बेकारमा रिस नउठा न।
अनुष्का भोलि हाम्रो मकै गोड्न आइदिए ल।
हाम्रो नि मकै गोड्नु छ त, आउने भएमा आउँछु नि ल।
मेरो दाइले पठाइदिन्छु नि।
ए तेरो दाइलाई पठाइदिने भए त म आउँदैन, तेरो दाइले मलाई राम्रो नै मान्नुहुन्न।
हे आइदिन, पछि एक घर त चाहिने होला नि तँलाई नि।
छ्या नजिस्का के।
ए बुवालाई के भयो?
बुवा बिरामी हुनुहुन्थ्यो, हस्पिटल लगेर ल्यायौँ।
ए
अनि अब औषधि दिएको छ, औषधि खाने, घरमा रेस्ट गर्ने भनेको छ।
ओहो उज्यालो भइसकेछ। ए काकाले मकै गोड्ने भन्नुभएको थियो, मकै गोड्न जानु पर्यो।
ल नमस्कार, राम्रोसँग गर है।
पहिला
राम्रोसँग गर है सबैजना, अहिले फेरि काकाले गाली गर्नुहुन्छ माथि थाहा भएपछि। होइन
हाम्रो बुवा फेरि कस्तो हुनुहुन्छ थाहा होला, फाइदै हुनुहुन्छ।
ल ल
केही थाहा भएर त भनेको।
हजुर त कहिले नै मायासँग बोल्नुहुन्छ होला।
एकदम ठिक छ विज्ञान।
के कस्तो चलिरहेछ त आजभोलि?
यस्तै त होइन, गाउँघरको काम गर्ने बस्ने।
हामी यस्तै त हो नि बुढो भनिदिउँ होइन र।
आफै ठुलो पर्छ नि,
राम्रोसँग गोर है अहिले, फेरि काकाले गाली गर्नुहुन्छ अहिले।
ल ल भइहाल्छ नि।
भइहाल्छ होइन, पछि गएर हजुरलाई नै खाने हो हेर्नु।
लाग्यो पानी आउँछ के हो है विज्ञान?
साँच्चै पानी आउला जस्तै गरेछ है।
आउँछ आउँछ जस्तो छ यहाँ अहिले।
आउँछ जस्तो लाग्छ।
त्यही पनि अलि छिटो छिटो गरौँ न, त्यही पनि सकिहाल्छ कि फेरि काका
ल ल केटाकेटी आज पानी आउला जस्तो गर्यो, अब गइजाऊँ भोलि गरौँला नि त।
त्यही पनि अलिक पानी नपर्नु चाहिँ केही गरौँ न, सकिन्छ होला।
घर फेरि काकाले गाली गर्नु होला क्या।
अब घरतिर लाग्ने कि खानासाना पकाउनु छ?
हजुर घरतिर लाग्ने। जाम हो, पानी धेरै पर्यो।
ल नानी पानी पनि धेरै आयो।
ल पानी पर्यो, म चाहिँ गएँ।